जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको समक्ष एउटा नयाँ वचन लिएर उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। तपाईँहरूको प्रार्थनाको लागि म सधन्यवाद पनि भन्न चाहन्छु, कारण तपाईँहरूको प्रार्थनाको कारणले गर्दा म र हाम्रो इन्टायर टिम हामी सबै सकुशल छौँ। र आजको वचनको शीर्षक रहेको छ एल्सदाई। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। उत्पत्तिको पुस्तक 17 अध्यायको 1 पदमा परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, म एल्सदाई परमेश्वर हुँ भनिकन उहाँले भन्नुभयो। मैले यस खण्डलाई पढिदिएँ। जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई म परमप्रभु हुँ, म सर्वशक्तिमान परमेश्वर हुँ, एल्सदाई परमेश्वर हुँ भनिकन उहाँले यस खण्डमा भन्नुभयो। भने जस्तै हामीले उहाँ सृष्टिकर्ता परमेश्वरका गुणहरूमध्ये एउटा गुण चाहिँ उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको शक्तिसँग कुनै पनि शक्ति धरतीमा यानि विश्वमा दाँज्न सकिँदैन। उहाँको शक्ति सर्वश्रेष्ठ भएकोले गर्दाखेरि उहाँले आफ्नो नामलाई सर्वशक्तिमान परमेश्वर भनिकन लिनुभयो र उहाँको शक्तिसँग कुनै पनि शक्ति, धरतीको शक्ति यानि दुष्टात्माको शक्ति दाँज्न सकिँदैन। र उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो तर्फबाट हामीले उहाँले गर्नुभएको सृष्टिबाट पनि हेर्न सक्दछौँ। उदाहरणको लागि जो विज्ञानले बताएको छ, आकाशमा जो सूर्य आउँदछ तातो र उज्यालो दिनको लागि परमेश्वरले पठाउनुहुन्छ।
नासाको तथ्याङ्क अनुसार सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो छ।
र विज्ञानले भन्छ कि आकाशमा यति धेरै ताराहरू छन् कि वैज्ञानिकहरूले उहाँहरूसँग भएको कम्प्युटरबाट जो उहाँहरूले गिन्ती गर्नुभयो, गन्ती गर्नुभयो, गन्ती गर्नुहुँदाखेरि उहाँ अर्थात् हामीसँग भएको सङ्ख्या नै सकियो। त्यसपछि फेरि उहाँहरूले प्रकाशको गतिबाट, प्रकाश एक सेकेन्डमा 3 लाख किलोमिटर कुद्दछ र त्यसको गतिबाट फेरि 1 2 3 4 बनाएर उहाँहरूले फेरि तारालाई गन्ती गर्न सुरु गर्नुभयो। फेरि उहाँहरूसँग सङ्ख्या सकियो। त्यसले गर्दाखेरि उहाँको सृष्टिबाट उहाँ कत्रो महान हुनुहुन्छ भन्ने कुराहरू हामीले अड्कल लगाउन सक्दछौँ। र यहाँ परमप्रभु परमेश्वरले अब्राहमलाई मिठाई गुलियो छ भन्ने भाषामा, एकदमै साधारण भाषामा म सर्वशक्तिमान परमेश्वर हुँ भनिकन उहाँले भन्नुभयो र उहाँले भन्नुभयो कि मेरो सामु हिँड र अर्को कुरा निर्दोष भएर बस भनेर चाहिँ भन्नुभयो भने 2 पदमा मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु भनिकन त्यो प्रतिज्ञा पनि अब्राहमलाई परमप्रभु परमेश्वरले दिनुभयो। र उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँले त्यो प्रकारले अब्राहमलाई परिचय दिनुभएपछि यहाँ तल मैले उत्पत्तिको पुस्तक 17 2सम्म पढेँ, तर अब म 8सम्म पढ्दाखेरि यहाँ यसरी लेखिएको छ, तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर यो मेरो करार तँसँग छ, तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। यो समय अब्राहमले प्रतिज्ञाको छोरा पाइसक्नु भएको छैन। पाउन अगाडि नै परमेश्वरको यस्तो प्रतिज्ञा छ कि उहाँले असङ्ख्य जाति समूहको मैले पिता तुल्याइसकेको छु भनिकन परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। र अब्राहम एकदमै निर्दोष व्यक्ति पनि छैनन्, किनकि अब्राहमले जो साराको कुरा सुन्नु भएर उत्पत्तिको पुस्तक 16 अध्यायमा उहाँले प्रतिज्ञा पर्खेर बस्नुपर्नेमा साराको कुरा सुन्नु भएर यता दासीसँग बिहा गर्नु भएर उहाँले इस्माइल बच्चा जन्माइसक्नु भएको छ, जो परमप्रभु परमेश्वरको इच्छा अनुसारको बच्चा थिएन। तर यहाँ सारा र अब्राहमले आफ्नो इच्छा अनुसार इस्माइललाई जन्माइसक्नु भएपछि पनि यहाँ परमप्रभु परमेश्वरले अब्राहमलाई छोड्नु भएन, अब्राहमलाई त्याग्नु भएको छैन। तरै पनि 17 अध्यायमा आइकन आफ्नो परिचय, म सर्वशक्तिमान परमेश्वर हुँ, तिमीहरूले विश्वास गर्नको लागि अलि चुक्यौ, यद्यपि अझै पनि मैले तिमीहरूलाई त्यागेको छुइनँ, मैले तिमीलाई छोडेको छुइनँ भनिकन उहाँले भन्दै हुनुहुन्छ। प्रतिज्ञाको आशा देखाउँदै हुनुहुन्छ कि म तँलाई असाध्यै वृद्धि गर्नेछु, तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याउनेछु भनिकन उहाँले 4 पदमा भन्नुभयो भने अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, अब्राहम हुनेछ, किनभने मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। 6 पद, म तँलाई अत्यन्त फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तेरो पछिका तेरा सन्तानहरूका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापना गर्नेछु। यहाँ अब्राहमसँग मात्रै उहाँले करार स्थापना गर्नु भएन, अब्राहमको आउने सन्तति सन्तानहरूसँग पनि म मेरो करार तेरो सन्ततिहरूसँग स्थापित गर्नेछु भनिकन यहाँ परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभयो। र 8 पदमा तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरो भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु भनिकन परमप्रभु परमेश्वरले अब्राहमसँग यो प्रतिज्ञा गर्नुभयो। अब्राहमले उत्पत्तिको पुस्तक 16 परमेश्वरको इच्छाबाट बाहिर निक्लेर काम गरिसकेका छन्। यद्यपि परमप्रभु परमेश्वरले अब्राहमलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन र उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। दुष्टात्माले तपाईँको खुट्टा चिप्लायो र तपाईँलाई उसले ठेस खुवायो, परीक्षामा लडाएको छ भने पनि अझै तपाईँ खडा हुन सक्नुहुनेछ। अझै तपाईँलाई प्रभुले त्याग्नु भएको छैन, अझै प्रभुले तपाईँलाई छोड्नुहुने छैन। अब्राहमसँग प्रतिज्ञा गर्ने परमेश्वरले अहिले पनि तपाईँलाई त्यही प्रकारले भन्नुहुन्छ, तपाईँको असाध्यै उहाँले वृद्धि गराउनुहुनेछ र तपाईँलाई उहाँले अझै पनि ठुलो नाउँमा राख्नुहुनेछ, ठुलो समुदायको पिता तुल्याउनु हुनेछ र तपाईँको भावी सन्ततिसँग उहाँले सन्ततिलाई स्थापना गर्ने उहाँले करार तपाईँसँग बाँध्नुहुनेछ, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर, एल्सदाई परमेश्वर हुनुहुन्छ भनिकन उत्पत्तिको पुस्तक 17 को 1 देखि 8 पदसम्म हामीले अघि पढ्दै गरेको कुराहरूले ती कुराहरू नै बताउँदछ। र हामीले सोचे जस्तो उहाँ हुनुहुन्न, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र हाम्रो भुल त्रुटि गल्तीले र हामीले कहिलेकाहीँ अनाज्ञाकारिता गरेको कारणले गर्दाखेरि पनि उहाँले त्यागिहाल्नुहुने छैन, छोडिहाल्नुहुने छैन। यहाँ अब्राहम जो विश्वासका पिता थिए, उहाँ धरी पनि चुक्नुभयो, तरै पनि उहाँले अब्राहमलाई त्याग्नु भएन, छोड्नु भएन। उहाँले पछि गएर उत्पत्तिको पुस्तक 21 अध्यायमा इसहाकलाई अब्राहम र सारालाई दिएरै छोड्नुभयो। प्रतिज्ञाको छोरा उहाँले जन्माएरै छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई त्याग्नु हुने छैन, उहाँले तपाईँलाई छोड्नु हुने छैन। हिब्रूको पुस्तक 13 अध्यायको 5 को खमा, म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, म तिमीहरूलाई कहिले छोड्ने छुइनँ भनेर चाहिँ उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। तर मानिसहरूले परमेश्वरलाई त्याग्न सक्दछन्, मानिसहरूले परमेश्वरलाई छोड्न सक्दछन्, तर उहाँ स्वर्गीय पिताले चाहिँ तपाईँलाई कुनै हालतमा त्याग्न सक्नुहुने छैन, छोड्न सक्नुहुने छैन। जसरी पापी स्वभावका आमा बुवाले त छोराछोरीहरूले कति अनाज्ञाकारी गर्दा, कति पाप गरेर हिँड्दा, कति आमा बुवालाई दुःख दिँदा पापी स्वभावका आमा बुवाले त छोराछोरीलाई त्याग्न सक्नुहुन्न, छोड्न सक्नुहुन्न। आमा बुवाको इच्छा बाहिर निक्लिएर बिहाई गरेर हिँड्दा त्यो अवस्थामा पनि पछि गएर आमा बुवा मिलापको लागि, यानि त्यो छोरा हेर्नको लागि, त्यो छोरीलाई भेट्नको लागि त्यसरी जानुहुन्छ भने उहाँ असल स्वर्गीय पिता, जसलाई प्रभु येशूले मत्तीको पुस्तकमा उहाँ धर्मी पिता, असल पिता भनेर चाहिँ त्यो नाम दिनुभएको छ। उहाँले तपाईँलाई कसरी त्याग्न सक्नुहुन्छ? उहाँले तपाईँलाई कसरी छोड्न सक्नुहुन्छ? र यहाँ उत्पत्तिको पुस्तक 16 अध्यायमा अब्राहम र साराले सृष्टिकर्ता परमेश्वरको प्रतिज्ञालाई पर्खिन नसक्नु भएर उहाँले इस्माइल जन्माइसकेपछि पनि यहाँ 17 पदमा उहाँले भन्दै हुनुहुन्छ, अब तिमी अब्राम होइन अब्राहम हुनेछौ, म तिम्रो असाध्यै वृद्धि गर्नेछु, तिमीलाई धेरै समुदाय जातिको पिता तुल्याउनेछु र तिमी प्रवास गरेको देश म तिमीलाई नै दिनेछु भने चाहिँ उहाँले यो प्रकारले आशिष घोषणा गरिराख्नु भएको छ। र उहाँै परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यदि दुष्ट आत्माले तपाईँको खुट्टा चिप्लाएको छ भने पनि तपाईँ पश्चाताप गर्नु भएर फेरि प्रभुतर्फ फर्कन पर्ने हुन्छ, कारण उहाँ सर्वशक्तिमान परमेश्वरले फेरि तपाईँलाई उठाउनुहुन्छ, फेरि तपाईँलाई उहाँले निर्माण गर्नुहुन्छ। जसरी अब्राहम र सारालाई फेरि आफ्नो करारलाई उहाँहरूसँग उहाँले पुनर्स्थापना गर्नुभयो र उहीँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ र तपाईँले विश्वास गर्नुभएको मसीह येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्दै म आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।